कामना गर्दछु। त विशेष रूपमा आज उहाँ स्वर्गीय हुनुभएको अम्बिका सरा राणाज्यूलाई उद्देश्य राखिकन उहाँका छोराहरू त प्रमुख त जितबहादुर राणा लगायत उहाँका आफन्तजनहरू सम्पूर्ण परिवार भएर त उहाँका छोराहरू जितबहादुर, फतेबहादुर राना मगर, त्यस्तै गरेर जितबहादुर राना मगर, केहर सिंह राना मगर, गोविन्द राना मगर, सम्पूर्ण छोराहरू र याति बन्धुहरू भेला भइकन त उहाँको आमाको आफ्नो माताको गुणलाई सम्झना गरेर चाहिँ यो पुण्य कार्य राख्नुभएको। त यस संसारमा उत्तम पुण्य क्षेत्रहरू भनेर पनि पाँचवटा क्षेत्रहरूलाई बताइदिइराखेको छ। त हामीले अघि पञ्च अनन्तो गुणमा पनि उच्चारण गरिसकेका छौँ कि बुद्ध गुण अनन्तो, धम्म गुण अनन्तो, सङ्घ गुण अनन्तो, माता पितु गुण अनन्तो, आचार्य गुण अनन्तो भनिकन। यस संसारमा भगवान बुद्ध उत्पन्न हुन दुर्लभ छ। त बुद्ध उत्पन्न हुनु चाहिँ दुर्लभ, त बुद्ध उत्पन्न नभइकन फेरि धर्म उत्पन्न हुँदैन। त धर्म नभइकन फेरि श्रावक सङ्घहरू पनि सम्भव छैन। प्रमुख त के हो? भगवान बुद्ध, बुद्ध धर्म सङ्घ। त त्यस्तै गरेर आमा बुबा, त हरेक परिवारहरूमा आमा बुबा हुन्छन्। त आमा बुबाहरू नभइकन हामी यो संसारमा पाइलो टेक्न सम्भव छैन। त आमा बुबा जीवित रहन्जेलको चाहिँ घर पुण्य क्षेत्र हो। हेर्नुहोस् है, हैन, अघि भने नि पाँचवटा पुण्य क्षेत्रहरूमा भगवान बुद्ध, धर्म, सङ्घ अनि आमा बुबा, गुरु आचार्य। त घरमा चाहिँ आमा बुबा रहन्जेलसम्म घरको पुण्य क्षेत्र चाहिँ के हो? आमा बुबा नै हो। त किनभने उक्त घरमा आफ्नो पूज्य आमा बुबाहरूलाई सेवा गर्दै सजिलै पुण्य गर्ने मौका तपाईँ हामीहरूले प्राप्त गरिराखेका हुन्छौँ। र त्यो आमा बुबाहरू भएको घरमा आमा बुबाहरू रहन्जेलसम्म त्यो घर के रहेछ? पुण्य क्षेत्र। त भनिन्छ धर्मको शिक्षा सिकाउने 10 जना साधारण व्यक्तिहरूभन्दा पनि एकजना गुरु चाहिँ उत्तम हुन्छ अरे। त धर्मको शिक्षा सिकाउने 10 जना गुरुहरूभन्दा पनि धर्म शिक्षाले युक्त भएको एकजना बुवा चाहिँ उत्तम हुन्छ, आमा बुवा। त्यस्तै गरेर धर्म शिक्षा सिकाउने एकजना बुवाको 10 गुणा भन्दा आफूलाई 10 महिनासम्म गर्भमा स्याहारेर जन्म दिएर शिक्षा सिकाउने शिक्षित आमा चाहिँ एकजना गुणवान, उच्च गुणवान हुन्छ। त गुण उच्च हुन्छ अरे, हैन? आमाको गुण अझ धेरै उच्च हुन्छ। भनेपछि आमा भनेको यति महान छ भनिकन तपाईँ हामीले भन्न सकिँदैन। त मेरो छोरा छोरी भन्दै मैत्रीपूर्वक माया ममताको छाया दिएर, हैन, हुर्काउने व्यक्ति भएको कारणले आमालाई मा अथवा माता भनेर पुकार्छन्। त्यस्तै गरेर आफ्नो छोराछोरीहरूलाई प्रिय व्यवहार गर्दै रगत पसिना चुहाउँदै कमाएर छोराछोरीको पालन पोषण गर्ने व्यक्ति भएको कारणले बुबालाई पिता भनेर भनिन्छ। यो कारणले गर्दा आफ्ना नाबालक छोराछोरीहरूलाई खुवाई पिलाई, हैन, हुर्काउने बढाउने कामहरू कसले गर्दछन् भन्दाखेरि, हैन, स्याहार्ने काम आमा बुबाले गरिराखेको हुन्छ। त यसरी तपाईँ हामीहरूले आमा बुबाहरूको गुण ऋणलाई सम्झनु पर्छ। त ब्रह्मादि माता पितरो पुब्बा आचार्य च उचरे भन्ने गाथा अनुसारले हेर्दाखेरि पनि आमा बुबाहरू त ब्रह्म समान पनि हुनुहुन्छ, पूर्व आचार्य समान पनि हुनुहुन्छ, गुरु समान पनि हुनुहुन्छ। त ब्रह्मादि माता पितरो, ब्रह्मामा गुणहरू चार किसिमका हुन्छन्, मैत्री, करुणा, मुदिता, उपेक्षा भनेर ब्रह्मामा भएको गुण आमा बुबामा पनि हुन्छ। र आमा बुबाहरूले तपाईँ हामीहरूलाई हुर्काउने, हैन, बढाउने काम चाहिँ गर्दछन्, पालन पोषण काम गर्दछन्। त आमा बुबाहरू छोराछोरीहरूप्रति अलिकति पनि झिझो नमानिकन आफ्नो बालबच्चाहरूको लागि प्राण समान ठानी, हैन, माया ममताको छहारीमा राखेर हुर्काइराखेको हुन्छ। त यो चारवटा गुण हुने भएको हुनाले जुन ब्रह्मामा चारवटा गुण छ त्यो गुण आमा बुबामा पनि छ छोराछोरीहरूप्रति। र ब्रह्मा समान हुनुहुन्छ भनेर हामीले आमा बुबालाई उहाँहरूको गुणलाई सम्झिन्छौँ। त पुब्बा आचार्य जो उचारे भनेको आमा बुबाहरू भनेको फेरि पूर्व गुरु आचार्य समान पनि हुनुहुन्छ। पूर्व गुरु समान, आचार्य समान, किन भन्दाखेरि तपाईँ हामीहरूलाई जब पाइलो सार्न सक्छौँ, अलिअलि बोली फुट्न थाल्छ, त्यति बेला आमा बुबाहरूले हात समातेर ताते ताते गर्दै हिँड्नको लागि सिकाउनुहुन्छ। जब बोली फुट्छ अनि त्यहाँबाट चाचा, नाना, पापा, हैन, आमा भनेर भन्नको लागि पनि सिकाउँछ। जब अलिकति ठुलो भयो अनि त्यहाँबाट ए बाबु यस्तो नगर, यस्तो नराम्रो काम गर्नु हुँदैन भनेर फेरि अर्धी उपदेशका, हैन, शिक्षाका गुणहरू, शिक्षाका कुराहरू पनि दिनुहुन्छ। त्यो कारणले गर्दाखेरि आमा बुबाहरू भनेको पूर्व आचार्य समान पनि हुनुहुन्छ भनिकन यसरी यो गाथाद्वारा सम्झाइ पनि राखेको छ। अघि भन्यो नि, हैन, पञ्च अनन्त गुणमा भगवान बुद्धको गुण अनन्त छ, धर्मको गुण अनन्त छ, सङ्घको गुण अनन्त छ, आमा बुबाको गुण अनन्त छ। यति उति छ भनेर तपाईँ हामीहरूले सिमाना लगाउन सकिँदैन। त्यस्तै गरी गुरु आचार्यहरूको गुण पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त यसरी निस्वार्थपूर्वक आमा बुबाहरूले हामीमाथि यस्तो गुण उपकार गरिराखेको हुनाले, हुर्काइराखेको, बढाइराखेको हुनाले आमा बुबा त तपाईँ हामीहरूको लागि ऋणदाता समान हुनुहुन्छ। त ऋणदाता जस्तै हो। त यसरी आमा बुबाहरूको गुण ऋण तपाईँ हामी छोराछोरीहरूमाथि यति धेरै छ कि, यति धेरै छ कि उहाँहरूको गुण ऋण तिर्नु पर्यो भनेर एउटा काँधमा आमालाई र एउटा काँधमा बुबालाई राखेर हजारौँ तीर्थहरू घुमे तापनि तिरेर सकिएको हुँदैन, तिरेर सकिँदैन। त भगवान बुद्धले आमा बुबाहरूको प्रशंसा गर्नुहुँदै भन्नुभएको छ, माता पितु उपठानं भिक्खवे सपुरिस पन्यतं पण्डित पन्यतं भनेको अर्थात् भिक्षुहरू हो, आमा बुबाको सेवा गर्ने कार्य सत्पुरुष र पण्डितजनहरूको लागि राम्रो कार्य हो भनेर बताइदिइराख्नु भएको छ। आमा बुबाहरूको जीवित छँदा नै सेवा गर्ने, पालन पोषण गर्ने कस्तोको कार्य भन्दा सत्पुरुषहरू, ज्ञानी सज्जनहरूको कार्य हो। फेरि सितिमितिले आमा बुबाको उपकार गर्न सक्छ त? गुण ऋण तिर्न सक्छ? सक्दैनन्, हैन। यहाँ त त्यति साह्रो वृद्धाश्रमहरू छ कि छैन? काठमाडौँमा हेर्ने हो भने पशुपतिमा छ, हैन, वृद्धाश्रमहरू। जब बाबु आमाको मुख हेर्ने दिन आउँछ नि, हैन, त्यो बेलामा टेलिभिजनतिर पनि प्रसारण गर्छन्। त्यो बेलामा बल्ल आमा बुबाको वेदनाहरू सुन्न पाउँछ, हैन। छोराछोरीहरूले कहाँ पुर्याइदिएका वृद्धाश्रम। त्यही पनि अब राम्रो हुन त राम्रो होस् भनेरै होला, हैन, कतिपय त समय अभावको कारणले होला, त कोही कोही त झिझो मानेर घरमा चाहिँ अर्घेलो भएर, हैन, त्यसरी पुर्याइदिएकाहरू पनि छन्। मैले एकचोटि सुनेको थिएँ, रेडियोमा नै सुनेको, आमा बुवालाई छोराले चाहिँ हस्पिटल लिएर जान्छु भनेर लिएर गएको अरे। अनि त्यहाँबाट त आमालाई त कहाँ छोड्दैछन् भनेर वृद्धाश्रममा छोडिदिएर आएछन्। हस्पिटल लिएर जान्छु भनेर लिएर आएको छोरा त फर्केरै आएन, यहाँ छोडेर गएको भनेर। अनि त्यहाँ त्यस्ता छोराछोरीहरू पनि हुन्छन्। अब वृद्धाश्रम जाउँ भने मान्दैन, मान्छन् त। अब हस्पिटल लिएर जान्छु भनेर लिएर गयो, कहाँ छोड्यो भन्दा वृद्धाश्रममा छोड्यो। त्यसले गर्दाखेरि अब एक हिसाबले वृद्धाश्रम खोल्नु राम्रो हो, वृद्धहरूले आश्रय पायो। तर अर्को चाहिँ छोराछोरीले आमा बुवाको कर्तव्य भुल्ने होइन। अब वृद्धाश्रममा लगेर छोडिदिए त भइ त हाल्यो भन्ने भयो भने त अब छोराछोरीको कर्तव्य भयो त त्यो भएन। छोराछोरीले त बुढेस अवस्थामा, बुढेसकालमा राम्रो पालन पोषण गर्नुपर्ने, राम्रोसँग चाहिँ स्याहार सुसार गर्नुपर्ने, खाइपिलाई चाहिँ गर्नुपर्ने, खुवाउनु पर्ने, त्यस्तो अवस्थामा वृद्धाश्रममा छोडिदिएपछि अब त्यो छोराछोरीको कर्तव्य चाहिँ भएन, होइन। त्यो कारणले गर्दा एक हिसाबले वृद्धाश्रम खोल्नु, वृद्धहरूले आश्रय पाउनु राम्रो हो भने अर्को हिसाबले चाहिँ राम्रो होइन। त काठमाडौँमा एउटा बौद्ध वृद्धाश्रम भनेर पनि छ बनेपामा, त्यहाँ 7-8 जना वृद्धहरू छन्। त्यहाँ चाहिँ के गर्नुहुन्छ भन्दा यस्तै दाताहरूबाट पाएको दानहरूले पनि भोजन दान गराउने, त्यहाँ धेरै शुल्क पनि लिएको छैन। जो वृद्धहरू आफ्नो सोही इच्छाले आउन चाहन्छन् महिनाको 3000 जम्मा गर्ने, अनि उहाँ भोजन दानहरू पनि हुन्छ। त्यसैबाट भजन कीर्तनहरू गर्ने, बुद्ध भजनहरू, अनि विपश्यना ध्यान गर्ने। अनि बुढा वृद्धहरूलाई अब उहाँहरूको मन मस्तिष्कमा अलिक खिन्न होला भनेर बाहिरको उपासक उपासिकाहरू पनि गएर हप्ताको एक दिन चाहिँ ध्यान बस्छ। गर्दा बाहिरको मान्छेहरू पनि आउँदा उहाँहरूलाई रमाइलो भयो, होइन। बाहिरकोहरूसँग पनि गफ गर्न पायो। त्यसरी कहिले पनौतीबाट, कहिले काठमाडौँबाट त्यसरी चाहिँ गएर ध्यान कार्यक्रम पनि राख्छन्। यसरी चाहिँ बौद्ध वृद्धाश्रम पनि खोलेको छ। मलाई चाहिँ अब यसरी वृद्धाश्रम खोल्नुमा राम्रो चाहिँ लाग्दैन। सकेसम्म आफ्नो छोराछोरीहरूले पालिदिएको चाहिँ के हो, राम्रो हो, होइन। अन्त वृद्धाश्रम खोल्दा अब त्यस्तै सहारा नभएकोहरूलाई चाहिँ के हुने भयो, सहारा पाउनु भयो, त्यो चाहिँ राम्रो छ। जे होस्, आमा बुवाहरूको गुण ऋण यति धेरै छ भनिकन तपाईँ हामीहरूले सम्झना गर्नुपर्दछ। र आमा बुवाहरूलाई कस्ताले पालन पोषण गर्दछन् भन्दा ज्ञानी सज्जनहरूले, पण्डितजनहरूले पालन पोषण गर्दछन् भनेर यहाँ बताइदिइराखेको छ। त्यसरी होइन, आमाको गुणलाई हेर्दाखेरि पनि भगवान बुद्धले माता पिता सके घरे भनेर बताइदिनु भएको छ। र महिलाहरूलाई होइन, आमाहरूलाई सम्मान गर्नको लागि योग्य छ भनिकन मातुगामा शब्द पाली पुस्तकमा प्रशस्तै उल्लेख भएको पाइन्छ, होइन, आमा बुवाहरूको गुण ऋण सम्झिनको लागि। त यसरी हामीले एकहोरो मात्रै हेरिराखेका हुन्छौँ, त कोहीले सम्मान पाएन, दुःख पायो भनेर। तर पनि छोराछोरीहरूको कर्तव्य आमा बुवाहरूको सेवा सत्कार गर्ने नै हो। तर आमा बुवाहरू पनि छोराछोरीबाट सम्मान प्राप्त गर्नको लागि योग्य आमा बुवाहरू पनि हुनुपर्छ, होइन। बिचरा अब आमा बुवाहरू जान रक्सी खाएर छोराछोरीलाई कुट्छन् भने फेरि छोराछोरीले कसरी सेवा गर्ने, होइन? अब आमा बाबुले छोराछोरीलाई काट्छु भनेर खुकुरी देखायो भने, लातैले हान्छ भने फेरि छोराछोरीले आमा बुवालाई कसरी सम्मान गर्ने, होइन? फेरि आमा बुवाले पनि छोराछोरीहरूप्रति निभाउनु पर्ने कर्तव्यहरू निभाउनु पर्यो, सकेको नि, होइन? अनि त्यहाँबाट फेरि छोराछोरीहरूले पनि आमा बुवाहरूको गुण ऋणलाई तिर्नको लागि चाहिँ तत्पर हुनु पर्यो। त्यसरी छ। हुन त जे हो सबैको त्यस्तो हुँदैन। आमा बुवाहरू भनेको आमा बुवाहरू नै हो। धेरैभन्दा धेरै छोराछोरीहरूप्रति दया, माया र करुणा भएको नै हुन्छ। त सोही अनुसारले नै उहाँहरूले छोराछोरीहरू जन्म हुँदाखेरि आशाहरू राखेको हुन्छ। त्यो आशालाई तपाईँ हामीले पुरा गर्नु चाहिँ तपाईँ हाम्रो कर्तव्य हो। त आमा बुवाहरूको आशा के हुन्छ त भन्दाखेरि आमा बुबाहरूले छोराछोरीहरू जन्म दिएर हुर्काउने बेलामा सानो तिनो कष्टले हुर्काएको हुँदैन, हैन? आमाले आफ्नो काखमा राखेर अब रुन्छन् भनेर रुनाखेरि पनि त्यो नरोस् भनेर काखमा राखेर काम गरिराखेको हुन्छ। काम गर्दादेखि लिएर आफूले खाने तकमा पनि छोराछोरीलाई काखमा राखेर हुर्काई बढाएको हुन्छ। र छोराछोरीले फोहोर गर्दाखेरि पनि आमा बुबा नघिनाइकन, झिझो नमानिकन स्याहार सुसार गरिराखेको हुन्छ। त त्यस्तै गरेर आमा बुबाहरूको आशा हुन्छ कि जसरी हामीले यो हाम्रो छोराछोरीलाई पालन पोषण गरेका छौँ, हुर्काएका छौँ, त वृद्ध अवस्थामा आइपुग्दा हाम्रो छोराछोरीहरूले हामीलाई पनि पालन पोषण गर्ला, हेरविचार गर्ला भनेर आशा राखेको हुन्छ। त यसरी पाँचवटा आशाहरू छन् आमा बुबाप्रति छोराछोरीहरूको र छोराछोरीहरूले गर्नुपर्ने कर्तव्य। त यसरी आमा बुबाहरू वृद्ध अवस्थामा पुग्दा, हिँड्न नसक्ने हुँदा, उहाँहरू चाहिँ बिमार पर्दाखेरि हामीहरूले औषध उपचार गर्ने, समयमा खानपिन चाहिँ दिने, पालन पोषण गर्ने, उहाँहरूको लाई कसरी सुख प्राप्त हुन्छ त्यसरी चाहिँ हामीले स्याहार सुसार गर्ने काम गर्नुपर्छ अरे। अनि त्यस्तै गरेर दोस्रो नम्बरमा चाहिँ आमा बुबाहरूलाई आइपरेका हैन जुन कि कामहरू छ, त्यो कामहरू जुन आमा बुबाहरूले गरेको कामहरू त्यो भार हैन त्यो छोराछोरीहरूले बोकिदिनुपर्छ हैन, कर्तव्यहरू निभाउनुपर्छ। जुन कि पहिला आमा बुबाले निभाइआएको कर्तव्यहरू छोराछोरीले निभाउनुपर्छ अरे। त्यस्तै गरेर आमा बाबुको बिँडो थाम्न सक्नुपर्छ अरे, कुल वंश स्थिर गर्न सक्नुपर्छ, सदाचार भएर कुल आचरणको परम्परालाई ग्रहण गर्न सक्नुपर्छ भनेर बताइदिइराखेको छ। त त्यस्तै गरेर त्यहाँबाट त छोरा भएर अथवा छोरी भएर जन्मिसकेपछि आमा बुबाहरूको अंश लिनको लागि योग्य हुनुपर्छ भन्नाले आमा बुबाहरूको आज्ञाकारी हुनुपर्छ, कुल कलङ्क हुनु हुँदैन भनेर बताइदिइराखेको छ। त पाँचौँ नम्बरमा हेर्दाखेरि चाहिँ अब परलोक भइसकेको आमा बुबा, अब आमा बुबाहरू परलोक भइसक्यो भनेपछि अब के गर्ने? अब जीवित छँदा पो उहाँहरूलाई गर्नुपर्ने कर्तव्यहरू गर्न सक्छौँ, जस्तै पालन पोषण गर्ने हैन, धर्म कर्म सिकाउने, उहाँहरूले गर्न नसकेको काम सघाउने हैन, उहाँहरूले तिर्न नसकेको ऋणहरू तिरिदिने हैन, त्यस्तो गर्न सक्छौँ। अब उहाँहरू दिवंगत भइसक्यो भनेपछि हामीले अब के गर्न सक्छौँ त भन्दा दिवंगत हुँदाखेरि चाहिँ उहाँहरूको सम्झना गरेर दान पुण्यहरू मात्रै गर्न सक्छौँ। अब उहाँहरूको सम्झना मात्रै गर्न सक्छौँ, अरू त हामीले के को गर्न सक्छौँ? अब दिवंगत भइसक्यो। अब यसरी दिवंगत भएर जाँदाखेरि यसरी उहाँको सम्झना गरेर चाहिँ दान पुण्यहरू गर्न सकेको खण्डमा चाहिँ यी पाँचवटा कुराहरूलाई निभाएर उहाँको गुण ऋण तिरे समान हुन्छ। त गुण ऋण तिरिसकेको त हुँदैन। किन भन्दाखेरि अघि नै भन्यो कि पञ्च अनन्त मध्येमा आमा बुबाको गुण पनि अनन्त छ। अनन्त भनेको के हो भन्दा यतिसम्म छ भनेर सीमाना लगाउन सकिँदैन। त यति उति छ भनेर हामीले तुलना गर्न नसकिने भएको हुनाले माता पितृ गुण अनन्त हो भनेर भनियो। आमा बुबाको गुण ऋण यति गर्दाखेरि पनि तिरिसकेको हुँदैन। अझ आमा बुबाहरूको गुण ऋण तिर्नको लागि जीवित हुनुहुन्छ भनेदेखि त्यो आमा बुबाहरूलाई पञ्चशील पालन गर्न जान्दैनन् भने शील पालन गर्नको लागि सिकाउने, दान दिन जान्दैनन् भनेदेखि दान दिनको लागि सिकाउने, त धर्मको आचरण गर्न सिकाउने, धर्मको बाटोमा हिँडाउने गर्दाखेरि मात्रै के हुन्छ भन्दा आमा बुबाहरूको गुण ऋण तिरे समान हुन्छ भनेर बताइदिइराख्नु भएको छ। त आमा बुबाहरू भएर फेरि छोराछोरीहरूप्रति निभाउनु पर्ने फेरि कर्तव्यहरू पनि छन्। त छोराहरूले त आमा बुबाप्रति कर्तव्यहरू निभाएका छन् भनेदेखि फेरि छोराछोरीहरूप्रति कर्तव्यहरू पनि निभाउनुपर्छ अरे। त नराम्रो बानीको छोराछोरीहरू छ भने राम्रो बानी बसाल्नको लागि प्रेरणा दिनुपर्छ। शीलहरू पालन गर्नको लागि छोराछोरीहरूलाई सिकाउनुपर्छ अरे, राम्रो बाटोमा हिँडाउनको लागि। तर असल काम कुराहरूमा मात्रै लगाउनुपर्छ अरे, हैन? उत्तम खालका साधु महान अथवा सत्सङ्गत चाहिँ यस्तै सत्सङ्गत गराउनको लागि प्रेरणा दिनुपर्छ भनेर बताइदिइराखिएको छ। त त्यसरी चाहिँ नभएर अझ आफ्नो कुलमा पनि चलेर आएको शिल्प विद्याहरूको अतिरिक्त विभिन्न किसिमले विद्याहरू, शास्त्र विद्याहरू हैन मा चाहिँ नीतिगत विद्याहरूमा पनि निपुण गराएर गराउनको लागि सिकाउनुपर्छ, सम्झाउनुपर्छ अरे छोराछोरीहरूलाई। त्यस्तै गरेर उमेर पुगिसकेपछि आफ्नो छोराछोरीहरूलाई हैन, छोरी भए शिलावती बनाइदिने, छोरा भए श्रामणेर हैन भिक्षुहरू बनाइदिने, जीवनमा एकचोटि आफ्नो आमा बुबाले हैन राम्रो बाटो देखाइदिने काम गर्नुपर्छ। र उमेर पुगिसकेपछि आफ्नो परम्परा अनुसार छोरी छोराहरूलाई हैन, छोरीलाई विवाह गरेर पठाइदिने, छोरालाई फेरि विवाह गरेर बुहारी चाहिँ भित्र्याउने कामहरू गरिदिनुपर्छ। अनि पाँचौँ नम्बरमा चाहिँ आवश्यकता अनुसारले छोराछोरीहरूलाई पनि पालन पोषण गर्ने क्रममा आवश्यकता हुँदा हैन उनीहरूलाई खर्चहरू दिने हैन, आफूले कमाएको धन सम्पत्ति छोराछोरीहरूको लागि पनि फेरि त्याग गर्ने हुनुपर्छ। यसो गर्दाखेरि मात्रै फेरि आमा बुबाले छोराछोरीहरूप्रति कर्तव्य निभाएको हुन्छ। यसरी आमा बुबाले छोराछोरीप्रति कर्तव्यहरू निभाउँदा अब छोराछोरीहरूले पनि के गर्नु पर्यो, आमा बुबाको त्यो गुण ऋणलाई चाहिँ तिर्नको लागि प्रयत्न गर्नु पर्यो, कोसिस गर्नु पर्यो। तब मात्रै तपाईँ हाम्रो घर के हुन्छ, शान्ति हुन्छ, सुखमय हुन्छ र तपाईँ हामीहरूले धेरैभन्दा धेरै पुण्य प्राप्त गर्न सक्छौँ। त आज सोही किसिमले नै आमा बुवाहरूको गुणलाई, ऋणलाई यहाँहरूले बुझ्नु भएर उहाँका छोराहरू फत्ते बहादुर राना मगर, जित बहादुर राना मगर, केहर सिंह राना मगर, गोविन्द बहादुर राना मगर ज्यू लगायत आफ्ना सम्पूर्ण परिवारजनहरू, त्यस्तै गरेर बर्दघाट नगरपालिका दिव्यनगर नवलपरासीबाट पाल्नुहुने सम्पूर्ण अन्य यहाँका ज्ञाति बन्धुहरूले पनि यसरी आफ्ना आमा बुवाहरूको गुण ऋणलाई बुझेर तिर्न सक्ने हुनुहोस् भन्दै मेरो यो छोटो धर्मोपदेश यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।